हेटौडा बजार आइसकेको छ हामी। हेटौडा बजारबाट नारायणघाटकोतिर यात्रा गर्दैछ। अब हेरौँ न, मिल्यो भने भिडियो बनाउँला, मिलेन भने नबनाउँला। यतापट्टि हामी भीमफेदीको बाटोमा टन्नै भिडियो बनाइरहेका छ नि त। हेरौँ अब यता कस्तो हुन्छ। बाटो ठिक ठिकै होला, यता नारायणघाटतिर जाने बाटो त त्यस्तो नराम्रो त छैन होला, एक दुई ठाउँमा बिग्रियो हुनसक्छ। यो हेटौडा बजार हो, दामी छ हेटौडा बजार नि, चिटिक्क परेर बनाएको छ। यहाँ छेउछेउ अशोकका बुट्टाहरू छन्। यो बुद्ध चोक हो क्या हो, हेटौडाको मेन चोक यही जस्तो लाग्छ मलाई। बाटो चाहिँ खतरा छ क्या, राम्रो बनाएको छ हेटौडामा नि बाटोहरू। पहिलादेखि त धेरै राम्रो नै, पहिला कति बिजोगले हिँड्नु पर्थ्यो है यताउति हिँड्दा नि, अहिले चाहिँ नि ठिक छ बाटोहरू चाहिँ नि। यस्तै हो हेटौडामा नि भिड त भिडै हुन्छ कि बाटो चाहिँ नि यहाँनिर त। त्यो जाम पऱ्यो थियो नि फेरि। के भयो? राप्ती पुल आयो। यो राप्ती खोला भइहाल्यो। अब यसको तिरैतिर जाने हो। हेटौडादेखि नारायणघाटतिर लागिसक्यो। यतातिर कति गर्मी छ कि, त्यता माथितिर पहिला शीतलो थियो, यहाँ काठमाडौँ पनि त्यस्तै थियो, शीतलो थियो। यता तातो भइसक्यो, हिँड्दै तातो भइसक्यो कि बस्दा के होला झन्। त्यस्तै हो, चितवनको गर्मी सुरु भइसक्यो अहिले। यता झन् हेटौडातिर अलि शीतलो हुनुपर्ने भयो, त्यस्तै छ। अब अहिले चितवनतिर पुग्दा कस्तो हुने हो। रन्का पुते रन्का बाटो चाहिँ नि ठिक छ अहिले, जे होस् आफ्नो सुरमा हिँड्न पाइयो, धुलो खान पर्दैन। स्पिड हिँड्ने हो बाइक। इलेक्ट्रिक माइक्रो ए कति कुदाउँछ त्यो त गमरङ्गै पल्टिन्छ नि यो।
अब यसरी स्पिड हिँड्दाखेरि त बोलेको सुन्दै सुन्दैन क्या, त्यही भएर हो नबोलेको। त्यही माथि नि खाना खाएर आएको, अझै नखानु परेको रहेछ, घर गएर खानु परेको रहेछ।
भरिगन फुल। ओ विजय,